दोस्रो पद। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। कविताको दोस्रो पदमा कविले के बताउन चाहेका छन् भन्दा कालको निम्ति राजा रङ्क सबै बराबर छ। रङ्क भनेपछि यहाँ हामी प्रजालाई पनि बुझ्छौँ, भिखारीलाई पनि बुझ्छौँ। कालले कसैलाई पनि वैषम्य गर्दैन। वैषम्य भनेको भेदभाव गर्दैन। कालको निम्ति सबै बराबर रहेको छ। कालले सबैलाई एक समान एक दृष्टिले हेर्ने गर्दछ। काल आउँछ टपक्क टिपेर, जसको समय पुगेको छ उसलाई टपक्क टिपेर लिएर जान्छ। काललाई कसैले पनि टार्न सक्दैन, काललाई कसैले पनि झुक्क्याउन सक्दैन, कालको अघिबाट कोही पनि बाँच्न सक्दैन। जसको समय पुग्छ उसलाई कालले लिएर नै जान्छ। चाहे त्यहाँ लाखौं औषधि किन नगरौँ, काललाई रोक्न सक्दैन। अस्त्र शस्त्र देखेर पनि काल डराउँदैन, काल निडर छ। कसैको महिमासित पनि काल डराउँदैन। कालले आफ्नो कर्तव्य पुरा गर्ने गर्छ। काल आउँछ अनि टपक्क टिपेर लिएर जान्छ। काल यो संसारमा व्याधा वा सिकारी जस्तै विचरण गर्ने गर्छ, घुमिरहेका छन्। जसरी सिकारी सुस्त चालमा आउँछ, थाहा नपाउने गरेर आउँछ र शिकार गर्छ, यसै गरी काल कति बेला आउँछ, कसरी आउँछ, कसरी लिएर जान्छ त्यो कसैले पनि भन्न सक्दैन। काल सिकारीको रूपमा आउँछ अनि जसको मिति पुगेको छ उसलाई टपक्क टिपेर लिएर जान्छ। काललाई मार्न सकिँदैन, काल अमर छ। एउटै मात्र अमर कालले यो सारा सृष्टिलाई रक्षा गरिरहेको छ भनेर कविले बताउन चाहेका छन्।